धन्यवाद सहित फेरि पनि म नमस्कार टक्र्याउन चाहन्छु। म योभन्दा अगाडि वैदेशिक रोजगारीमा नै थिएँ र अहिले चाहिँ घरमा आए पश्चातको मेरो दिनचर्या, म चाहिँ एउटा डिएक्सएन कम्पनीको एउटा जिम्मेवार एउटा सदस्य भएको कारणले गर्दाखेरि पनि यो हेल्थ सम्बन्धीको प्रडक्टहरू, यो मिटिङहरू एटेन्ड गरिरहेको छु। र अहिले हालैमा चाहिँ हजुरले मेरो लुक्स पनि देखिसक्नु भएको छ। म चाहिँ हाम्रो आफ्नो होइन एउटा संस्कार संस्कृतिलाई चाहिँ फलो गरेर चाहिँ म आएको। मेरो गाउँमा हाम्रो एकजना ठुलोबाबाको छोराको दादाको डेथ हुनुभएको थियो र आफ्नो संस्कार केही पुरा गर्नुपर्ने थियो। मैले त्यो संस्कारलाई चाहिँ पुरा गरेर म भर्खरै गाउँबाट हिजै मात्रै सहर प्रस्थान गरेको। धन्यवाद।
अनि डिएक्सएनको चाहिँ कुन पोस्टमा रहेर काम गरिराख्नु भएको छ?
धेरै धेरै धन्यवाद छ। फेरि पनि नमस्कार हजुरलाई। यो डिएक्सएनको बारेमा हजुरले क्वेसन गर्नु हुँदाखेरि I'm so happy, thank you so much. म चाहिँ डिएक्सएन कम्पनीको हाम्रो 1 पोस्टदेखि 24 पोस्टसँग हुन्छ। डिएक्सएन कम्पनीको निकै महत्त्वपूर्ण पोस्ट हो स्टार डिस्ट्रिब्युटर। अहिले चाहिँ म डिएक्सएन कम्पनीको दोस्रो पोस्ट स्टार रुबी डिस्ट्रिब्युटरमा रहेर चाहिँ मैले काम गरिरहेको छु। यही भन्न चाहन्छु।
ए, त्यो कस्तो सेकेन्ड पोस्टमा पुगिसक्नुभयो उसो भए?
हजुर, म डिएक्सएन कम्पनीको चाहिँ स्टार रुबी डिस्ट्रिब्युटर पोस्टमा चाहिँ रहेर म अब काम गरिरहेको छु। अबको केही समय पछाडि म स्टार डायमन्ड अब तेस्रो पोस्ट एचिभ गर्ने तयारीमा जुटिरहेको छु।
अनि डिएक्सएनको बारेमा के छ यहाँहरूले चाहिँ अब यसको फाइदा बेफाइदाहरू के छन् त्यो विषयमा अलिकति बताइदिनु पाए हुन्थ्यो।
ओके, नो प्रब्लम। धेरै धेरै धन्यवाद छ यस्तो महत्त्वपूर्ण क्वेसन गरिसिनु भएको। I'm so happy, किनकि हाम्रो डिएक्सएन कम्पनीको मेन भिजन भनेको नै स्वास्थ्य, समृद्धि, खुसी र फ्रिडम हो। आज संसारका सारा मानिसहरू, हामी मात्रै नेपालीहरू मात्रै होइन, संसारका सारा मानिसहरू नै यही स्वास्थ्य, समृद्धि, खुसी र फ्रिडमको लागि चारैतिर भागदौड र दौडधुप गरिरहेका छन्। दुःख र विडम्बनाको कुरा के छ भन्दाखेरि अरू ठाउँमा स्वास्थ्य हुने ठाउँमा समृद्धि हुँदैन, समृद्धि हुने ठाउँमा फ्रिडम हुँदैन। डिएक्सएन मात्रै विश्वको एउटा यस्तो इन्डस्ट्री हो जहाँ चाहिँ स्वास्थ्य, समृद्धि, खुसी र फ्रिडम एकै ठाउँमा पाइन्छ। यदि हजुरहरू पनि यो हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर मिस म्याम, गुरुवर्गहरू, हजुरहरू पनि एकै ठाउँमा रहेर स्वास्थ्य, समृद्धि, खुसी र फ्रिडम चाहनुहुन्छ भने प्लिज मलाई र मेरो कम्पनीलाई सम्झनुहोस्। हजुरहरूले चाहेको जस्तै स्वास्थ्य, समृद्धि, खुसी र फ्रिडम पाउनुहुनेछ भन्ने यही सन्देश दिन चाहन्छु। धन्यवाद।
अनि यहाँ त पूर्व जनमुक्ति सेनाको एउटा योद्धा पनि हुनुहुन्छ क्यारे। अब तपाईँ यो जनमुक्ति सेनामा चाहिँ कसरी आबद्ध हुनुभयो, कसको प्रेरणाले गर्दाखेरि आबद्ध हुनुभयो, अलिकति इतिहासतिर फर्क्यौँ न।
I'm so happy. धेरै धेरै धन्यवाद छ फेरि पनि हजुर यो महत्त्वपूर्ण क्वेसन गरिसिनु भएकोमा। म चाहिँ पूर्व जनमुक्ति सेना अथवा चाहिँ जनमुक्ति सेनामा चाहिँ कसरी आबद्ध हुने चाहिँ मेरो त्यो खालको एउटा चाहिँ ऊ भयो अथवा मलाई कहाँबाट प्रेरणा मिल्यो भन्दाखेरि त म जति बेला 57-58 सालतिर म चाहिँ सानो नै थिएँ, त्यति बेला चाहिँ हाम्रो गाउँघरमा चाहिँ माओवादीको चाहिँ धेरै चहलपहलहरू हुन्थे र अनि त्यसपछि त्यो गाउँको एरियाको कमरेडहरू आएर चाहिँ हामीलाई चाहिँ अब हामी युवाहरूले अब चाहिँ देशको बारेमा के गर्नुपर्छ, अन्याय, अत्याचार, शोषण, दमनहरू सहेर बस्नु हुँदैन, यो जिम्मेवारी हाम्रो हो र हामीले नै पुरा गर्नुपर्छ भनेर चाहिँ त्यस्तो खालको कमरेडहरू आएर चाहिँ केही खालको प्रशिक्षणहरू दिइराख्नुहुन्थ्यो। र त्यही बिचमा एक दिन चाहिँ मेरो दिदी चाहिँ जानुभएछ। मलाई थाहा भएन, कमरेडहरू त आउनुभएको थियो, केही मिटिङहरू भएको कुरा थाहा थियो, तर त्यही बिचमा चाहिँ उहाँहरूसँग कनेक्ट भएर चाहिँ मेरो कान्छी दिदी पनि चाहिँ माओवादीमा अथवा चाहिँ त्यो जनमुक्ति सेनाको फर्मेसनमा चाहिँ जानुभएछ। अनि गइसकेपछि चाहिँ म चाहिँ सानै थिएँ, त्यही भएर म धेरै रोएँ र अलिकति मेरो दिदी चाहिँ अलिक त्यस्तै खालको टाइपको हुनुहुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि उहाँले चाहिँ गाउँमा अलिकति लेडिजहरूको मध्ये अलिकति खालको एउटा चाहिँ पावरफुल जस्तै व्यक्ति हुनुहुन्थ्यो। त्यो भएको कारणले गर्दा उहाँले चाहिँ के नि भन्ने गर्थ्यो भने म माओवादीमा गएपछि पक्तिमहरूलाई निकालेर यस्तै खालको कुराहरू उहाँले गर्छिनुहुन्थ्यो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि मेरो दिदी त्यसरी जानुभयो र म धेरै दिनसम्म रोएँ मेरो दिदीको मायामा, सम्झनामा, अब के होला कसो होला, दिदी र भाइ मात्रै थिएँ, हामी दुवै मात्रै थियौँ। अनि दिदी त्यसरी गइसकेपछि म धेरै दिनसम्म रोएँ। अनि रोइसकेपछि अनि मेरो दिदी केही दिन पछाडि, एक हप्ता जस्तो पछाडि उहाँहरू फर्केर आउनुभयो। उहाँको यात्रा उहाँहरूलाई सहज भएन, कम्फर्टेबल नभएको कारणले गर्दाखेरि यस्तै विविध कुराहरूले उहाँहरू फर्केर आउनुभयो। अनि फर्केर आइसकेपछि फेरि पहिला उहाँलाई समाजले हेर्ने दृष्टिकोण र फेरि पछि कमब्याक आइसकेपछि हेर्ने दृष्टिकोणमा अलिकति फरक भएको थियो। त्यस कुराले पनि चाहिँ मेरो त थोरै चाहिँ मेरो दिदीलाई त्यो हुँदै गर्दाखेरि चाहिँ मेरो मनमा के लागिरहेको थियो भने यदि म माओवादी म चाहिँ त्यो जनमुक्ति सेनाको फर्केर गयो भने म चाहिँ फर्केर आउँदैन, किनकि मेरो दिदीलाई यस्तो भनेको छ, म चाहिँ त्यहाँ निरन्तर रूपमा लागिरहनेछु भन्ने कुरा थोरै त्यसबाट पनि भयो। र म चाहिँ अर्को कुरा भनेको चाहिँ म चाहिँ सानैदेखि अलिकति समाजको मानिसभन्दा फरक मानिसहरू बन्नुपर्छ र मेरो एजुकेसन 0.0 भयो भने मैले त केही सिक्नुपर्छ भन्ने कुरा चाहिँ ममा सानैमा थिएँ। यही दुई कुराले गर्दाखेरि चाहिँ म चाहिँ जनमुक्ति सेना जस्तो महान एउटा फर्मेसनमा चाहिँ आबद्ध हुने मौका पाएँ। धन्यवाद।
जनमुक्ति सेनामा हुँदाका तिता मिठा अनुभूतिहरू के के छन् त्यो बारेमा बताइदिनुहोस् न।
मेरो चाहिँ तिता मिठा भन्दा नि मेरो चाहिँ म के भन्छु भन्दाखेरि त यहाँ भन्न त धेरै मान्छे धेरै कुराहरू गर्छन्, तर मेरो आफ्नो व्यक्तिगत रूपमा चाहिँ म के भन्छु भने मेरो जन्म नै 10 वर्षको यो जनयुद्धको पिरियडमा मैले अर्को जन्म लिएको हो, होइन। यदि आज यो मेघ श्रेष्ठ यहाँ हुनुमा किनकि त्यो 10 वर्षीय जनयुद्धको ठुलो हात छ, किनकि म यो 10 वर्ष जनयुद्ध नभएको भए र यो चाहिँ हामीहरूले त्यहाँ सहभागी हुने मौका नपाएको भए म आज मेघ श्रेष्ठ यो मेघ श्रेष्ठ हुने थिएन, किनकि त्यो मौका चाहिँ जसले जे भने पनि यो 10 वर्ष जनयुद्धको बिचबाट मैले पाएको मौका हो। त्यसैले गर्दाखेरि I am so happy. हामीले जसै हाम्रो चाहिँ ब्यारिकरण हुनुभन्दा अगाडि पनि थुप्रै खालका चाहिँ हाम्रो मास्टर चाहिँ ट्रेनिङहरू हुन्थे, होइन। अहिले त अब सेना सबै समायोजन भएका छन्, हामी सबै एकै हौँ, एकै थियौँ र एकै हौँ र एकै भएका छौँ। किनकि हिजो विचार र विभेद नमिलेको विचार एउटा चाहिँ त्यो नमिलेको कारणले गर्दाखेरि भाइ भाइ पनि त्यो लड्नुपर्ने बाध्यता भएको थियो। मतलब त्यो के थियो भन्दाखेरि त्यति बेलाको सिचुएसनमा पनि जसरी सेनाले चाहिँ 18 महिना तालिम गर्ने कुराहरू भने हाम्रो चाहिँ सैन्यमा चाहिँ हाम्रा कमान्डरहरूले चाहिँ एकदम मास्टर चाहिँ योजना बनाएर एकदम 9 महिनाको तालिम 9 दिनमा गर्ने भन्ने हिसाबले त्यस्तो खालको मास्टर खालको चाहिँ ट्रेनिङहरू त्यस्तो कोर्सहरू चाहिँ हामीले गर्ने मौका पाएको थियौँ। त्यही भएर एकदमै खुसी लाग्छ। हामी जब क्यान्टोनमेन्टमा बसिकन चाहिँ अब चाहिँ हामी सैनिकहरूलाई चाहिने चाहिँ एकदम अब सैनिक भएपछि सैनिकलाई चाहिने आधारभूत ट्रेनिङ त चाहियो चाहियो। अब हिजो युद्धको बेला त एउटा अवस्था थियो, एउटा शान्ति प्रक्रिया भइसकेपछि एउटा ब्यारिकेकरणमा हामी बसिसकेपछि एउटा सैनिकमा हुनुपर्ने कुरा त हुनु पर्यो भन्ने खालको त्यही कन्सेप्टले चाहिँ हाम्रा चाहिँ कमान्डरहरूले चाहिँ अब सैनिक आधारभूत तालिम चाहिँ त्यहाँनिर 3 महिनाको तालिम चाहिँ सुरु भएको थियो। र त्यही बिचमा चाहिँ अब मेरो बाबा त पहिलादेखि नै बिरामी हुनुहुन्थ्यो। जब म चाहिँ पार्टीमा आबद्ध हुनु, फर्मेसनमा आबद्ध हुनुभन्दा अगाडि नै मेरो बाबाले चाहिँ प्यारालाइस हुनुभएको थियो। ती त्यस्ता कुराहरूलेबाट नि मैले चाहिँ मेरो समाजको लागि, मेरो देश र राष्ट्रका लागि मैले के गर्नुपर्छ भनेर भन्छ नि, हामीले आफ्नो मृत्युलाई चाहिँ कुनै पनि प्रवाह नगरेर आफ्नो मृत्युलाई चाहिँ एउटा चाहिँ देश र राष्ट्रको लागि एउटा समर्पण गर्नको लागि चाहिँ हामीले निस्वार्थ भावले देश र जनता र राष्ट्रको लागि चाहिँ सेवा गर्ने हिसाबले चाहिँ हामी आबद्ध भएका थियौँ। ती आबद्ध भएर हामी फर्मेसनमा अगाडि बढ्दै गर्दाखेरि एउटा चाहिँ नेपालको एउटा राजनीतिक त्यो खालको एउटा सिचुएसनले गर्दाखेरि चाहिँ हामीले ब्यारेकमा बस्ने मौका पायौँ। शान्ति प्रक्रियाले गर्दाखेरि त्यो ब्यारेकमा बस्दै गर्दाखेरि त्यो बिचमा हाम्रा चाहिँ सैन्य आधारभूत 3 महिनाको तालिम पनि चलिरहेका थियौँ। अनि त्यो बिचमा अनि मेरो चाहिँ बाबा घरमा एकदमै बिरामी भएको चाहिँ सन्देश त्यहाँ पुगेका थियौँ। अनि मैले आफ्नो च्यानलमा मैले कुराकानी राखेँ मेरो कमान्डरहरूसँग, कमान्डर कम्पनी मेरो चाहिँ घरमा बाबालाई यस्तो यस्तो खालको समस्या पहिला नै थिएँ, अहिले चाहिँ एकदमै गाह्रो भएको छ अरे, म चाहिँ घर जानु पर्यो भनेर त्यहाँ मैले निवेदन लेखेर दिएँ। अनि निवेदन लेखेर दिँदाखेरि अब माथिल्लोबाट हेडक्वार्टरबाट के जानकारी आयो भन्दाखेरि त अहिले यो सैनिकहरूको, हामी सैनिकहरूको लागि निकै आवश्यक आधारभूत ट्रेनिङ चलिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि यो बिचमा चाहिँ यो ट्रेनिङ नसिकन जान मिल्दैन भन्ने कुरा आयो, किनकि उहाँलाई थाहा थिएन कि मेरो बाबा कस्तो सिचुएसनमा हुनुहुन्थ्यो भन्ने कुरा। अब उहाँले भन्नुभएको कुरा सही हो, किनकि म एउटा सैन्य जवान, मैले भोलि त्यो ट्रेनिङ छुट्यो भने अब चाहिँ म एउटा लागि त्यो ट्रेनिङ गर्ने कुरा त भएन, होइन। त्यो ट्रेनिङ एचिभ होस् नछुटोस् भन्ने कन्सेप्टले नै मेरो लिडरहरूले चाहिँ, मेरो गुरु, मेरो कमान्डरहरूले चाहिँ त्यहाँ मलाई चाहिँ तपाईँ यो ट्रेनिङ, तपाईँ जस्तो मान्छेले यो ट्रेनिङ लिनैपर्छ भन्ने सन्देश दिइरहेको थिएँ। अनि हुन्छ त भनेर मैले चाहिँ मेरो घरमा मेरो भाइ र मेरो चितवनमा दादा हुनुहुन्थ्यो, अनि उहाँहरू चाहिँ अलरेडी पुगिसक्नु भएको थियो, अनि उहाँहरू हुनुहुन्छ। त्यस्तै कुरालाई मैले चाहिँ ल ठिक छ त म एचिभ गर्छु भनेर ट्रेनिङ गर्दै गर्दाखेरि अचानक फेरि मेरो बाबा हामीबाट यो संसारबाट बिदा भएको सन्देश चाहिँ त्यहाँ पुगेँ। अनि पुगिसकेपछि अब त्यो अवस्थामा कस्तो हुन्छ हामी सबैलाई थाहा नै छ। अनि म एकदमै धेरै रोएँ। जब मेरो बाबा यो संसारबाट बिदा भएर गइसक्नु भएको सन्देश त्यहाँ पुगिसकेपछि मैले त्यो सन्देश मेरो आफ्नो कमान्डमा राख्दाखेरि ल अब त्यसो हो भने तपाईँ जान सक्नुहुन्छ, तपाईँको बाबा यो संसारबाट बिदा भइसक्नु भएको छ भने तपाईँ जान सक्नुहुन्छ भनेर चाहिँ उहाँहरूले मलाई चाहिँ त्यो निर्देशन दिनुभयो अथवा त्यो चाहिँ सन्देश प्रवाह गर्नुभयो। त्यसपछि म आफै डिसाइड गरेँ, के गरेँ भन्दाखेरि त म अगाडि नै जानुपर्ने थियो, म त्यो जुन समयमा म जानुपर्ने थियो त्यो समयमा म जान सकिएन। अब गएर म जानुको कुनै अर्थ हुँदैन, किनकि हाम्रो संस्कार संस्कृति अनुसार पुरा गर्नका लागि मेरो भाइ छ र मेरो दाइ छ, उहाँहरूले यो संस्कार संस्कृति आफ्नो रीतिरिवाज उहाँहरूले पुरा गर्नुहुन्छ। म चाहिँ बरु यो ट्रेनिङलाई एचिभ गरेर पछि गएर चाहिँ मेरो आफ्नो जिम्मेवारी र कर्तव्यहरू पुरा गर्छु भनेर त्यो खालको एउटा शोकलाई पनि एउटा पीडालाई पनि म चाहिँ शक्तिमा बदलेर देश र राष्ट्र मतलब समग्र यो चाहिँ आम नागरिक देश र राष्ट्रका लागि चाहिँ मेरो लागि यो पनि एउटा योगदान हुन्छ भन्ने कन्सेप्टले चाहिँ मैले मेरो बाबा यो संसारबाट बिदा भएर जाँदै गर्दाखेरि त्यो पीडालाई, शोक र पीडालाई चाहिँ मैले शक्तिमा बदलेर देश र राष्ट्रका लागि के योगदान गरेँ भनेर भन्न चाहन्छु। धन्यवाद।
त्यो पीडादायक स्थितिमा पनि ट्रेनिङ कोर्स पुरा गर्नुभयो र पछि त्यसले कस्तो चाहिँ अब प्रभाव पार्यो, कस्तो त्यो ट्रेनिङबाट तपाईँ के हुनुभयो त त्योभन्दा पछाडि?
फेरि पनि धेरै धेरै धन्यवाद छ। I'm so happy, किनकि त्यो प्रश्न फेरि पनि हजुरले मलाई राखिदिनु भयो र अझै प्रश्न पार्ने मौका मलाई दिइसिनु भएकोमा धन्यवाद छ। त्यसपछि त्यो 3 महिनाको ट्रेनिङ चल्दै चल्दै जाँदाखेरि त्यो शोक र चाहिँ पीडालाई चाहिँ मैले एउटा शक्तिमा बदलेर अगाडि बढ्दै गर्दाखेरि फाइनलमा हाम्रो चाहिँ जनमुक्ति सेनाको 7औं त्यो चाहिँ एउटा चाहिँ डिभिजन मतलब त्यो चाहिँ एउटा दिवसको चाहिँ एउटा ठुलो एउटा सैन्य प्रमिसन एउटा तयारी हुँदै थियो ट्रेनिङ। त्यसपछिको अन्तिम चरणमा गएर चाहिँ म चाहिँ के भयो भन्दाखेरि म र एकजना चाहिँ प्लाटन भिसी दिपक चाहिँ कमान्डर हुनुहुन्थ्यो प्लाटन भिसी, अनि हामी चाहिँ यो मार्च पास्ट यो चाहिँ त्यो एउटा सैन्य एउटा चाहिँ सो प्रदर्शन गर्ने एउटा ट्रेनिङमा चाहिँ छनौट हुन पाएँ। र त्यसपछि हाम्रो नेपालको पहिलो चाहिँ मतलब हाम्रो चाहिँ माओवादीको चाहिँ पहिलो चाहिँ हाम्रो चाहिँ डिपुटी के मतलब सुप्रिम कमान्डर कमरेड प्रचण्ड, उहाँ त्यति बेला चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले प्रधानमन्त्री जस्तोले चाहिँ सिग्नेचर गरेको चाहिँ मैले एउटा प्रमाणपत्र पाएँ। र त्यो प्रमाणपत्र मैले एचिभ गर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि एकदमै गर्व लाग्यो। किन भन्दाखेरि त यदि त्यो ट्रेनिङको बिचमा म छोडेर म घर गएको भए, मेरो बाबाको त्यो आफ्नो प्रक्रिया पुरा गर्न गएको भए म ट्रेनिङमा पनि छुट्ने थिएँ र त्यो प्रमाणपत्र पनि मैले पाउने थिएन। त्यो शोक र पीडालाई शक्तिमा बदलेर म निष्ठापूर्वक अगाडि बढ्दै गर्दाखेरि चाहिँ मैले चाहिँ प्रधानमन्त्री जस्तो एउटा चाहिँ महान व्यक्तिले चाहिँ सिग्नेचर गरेको एउटा सर्टिफिकेट पाएँ। र त्यो सर्टिफिकेटलाई चाहिँ मैले के लिएको छु भन्दाखेरि त्यो सर्टिफिकेटलाई चाहिँ मेरो बाबाको उपहारको स्वरूपमा मैले लिएको छु। त्यही नै मेरो बाबाको सम्झना, त्यही नै मेरो बाबाको उपहार, त्यही नै मेरो बाबाको आशीर्वाद, यही ठान्दछु। धन्यवाद। खेलकुदमा थुप्रै कुराहरू थियो, तर त्यसमा मैले चाहिँ मार्सल आर्ट पनि मलाई मनपर्ने। अनि हाम्रो एकजना चितवन भरतपुरको चाहिँ हाम्रो तेकान्डोको चाहिँ गुरु हुनुहुन्थ्यो पदम केसी, गुरुले भन्नुहुन्थ्यो म मेघलाई राष्ट्रिय खेलाडी बनाउने हो भनेर भन्थे, तर गुरुको सपना अधुरै रह्यो। I'm so sorry गुरु, किनकि हजुरको सपना मैले विविध कारणवश मैले पुरा गर्न सकिएन। र त्यसपछि भनेको मलाई मनपर्ने खेल मार्सल आर्टपछि मनपर्ने खेल भनेको भलिबल हो। भलिबल पनि केही कुराहरू खेलेँ थोरै, यसो अब डिभिजन मतलब कम्पनी स्तर भए पनि मतलब खेलेँ। मैले चाहिँ मनपर्ने खेल चाहिँ मार्सल आर्ट र भलिबल हो। भलिबलबाट पनि एउटा प्रमाणपत्र चाहिँ लिएको छु। यही हो, भलिबललाई पनि मैले मन पराउँथेँ यही।
उसो भए भलिबलमा पनि यहाँहरू भाग लिएर खेल जित्नुभयो।
हजुर, त्यो एउटा चाहिँ सौभाग्य पाएँ। म त्यस्तो धेरै त्यो खेलमा धेरै ट्यालेन्ट त होइन, एउटा टिमवर्क भएको कारणले गर्दाखेरि एउटा चाहिँ राम्रो टिममा सहभागी भयो भने परिणाम पनि त राम्रै आउँछ नि त। अब त्यो चाहिँ भलिबलमा चाहिँ त्यस्तो भएको हो।
अनि मार्सल आर्टमा चाहिँ कतिसम्म गर्नुभयो, के अब ब्ल्याक बेल्ट पाउनुभयो पाउनु भएन, के गर्नुभयो त्यसमा?
नै त्यो चाहिँ अब गुरुको त्योभन्दा नि माथि अघि नै भने एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा चाहिँ खेलाडी बनाउने गुरुको सपना थियो। त्यो सपना चाहिँ केवल समथिङ 1-2 महिनाभन्दा अगाडि बढ्न सकेन। मतलब बेसिक कोर्सहरू सिकेँ भनौँ न, एउटा सेल्फ डिफेन्सको कुरा चाहिँ सिकेको छु, यही नै भन्न चाहन्छु त्यो चाहिँ।
अनि क्यान्टोनमेन्ट पछाडि तपाईँ सेना समायोजनको कुरा आएको थियो, त्यहाँ समायोजनमा जानु भएन?
मेरो सपना भनेको समाजमा जाने नै थिएँ। अब पहिला पहिला सुरु सुरुमा कमान्डरहरूले, कम्पनी कमान्डरहरूले चाहिँ अब रोल कल गर्दाखेरि फर्मेसनमा चाहिँ समाजमा को को जाने हो भन्दा चाहिँ पहिला म जाने हो कमान्डर कमरेड भनेर हात उठाउने मान्छे, अनि जाने भनेर सबै प्रक्रियाहरू पुरा पनि गरिसकेको थिएँ र विविध कारणले गर्दाखेरि फेरि म चाहिँ कमब्याक भएँ। अब एउटा भन्छ नि त आफ्नो भागमा नभएको हो अथवा के हो, ती सबै कुराहरू मेरो लागि पोसिबल पनि थिए, सम्भव पनि थिए। आज मसँगको साथी शान्ति सेना भएर पेन्सन पनि भइसकेका छन्। सायद अब मेरो के कारण थियो, तर म सबै कुरामा अब मतलब फिट थियो र पनि म चाहिँ कमब्याक भएँ। मतलब यही नै भन्न चाहन्छु। म चाहिँ अब बाहिरै रहेर नै केही गर्छु। अब यति समयसम्म मैले फर्मेसनमा रहेर गरेँ, अब चाहिँ म मेरो देश र जनताको, मेरो राष्ट्रको लागि चाहिँ म बाहिरबाट नै केही गर्न सक्छु र गर्नेछु भनेर म कमब्याक भएँ। धन्यवाद।
अनि त्यहाँबाट शैक्षिक अवकाश लिएर घर आउनुभयो। अनि शैक्षिक अवकाश पछिका दिनहरू कसरी बिते, कसरी वैदेशिक रोजगारमा जान बाध्य हुनुभयो, यसबारेमा अलि सम्पूर्ण यहाँ अरू साथीहरू अथवा दर्शकवृन्दहरूलाई पनि बताइदिनुहोस् न।
ओके, धेरै धेरै धन्यवाद छ फेरि पनि हजुरले महत्त्वपूर्ण क्वेसन गरिसिनु भएकोमा। I'm so happy. जब हामी फर्मेसनमा हुँदा, क्यान्टोनमेन्टमा हुँदा एउटा सैनिक एउटा चाहिँ उमा अगाडि बढ्दै गर्दाखेरि त्यहाँ एउटा कमान्ड हुन्थ्यो, एउटा कमान्डमा हामी चल्ने गर्थ्यौँ। र त्यसपछि जब हामी चाहिँ फेरि कमब्याक भइसकेपछि के भयो भन्दा हामी कमान्डविहीन भयौँ। अब किनकि हिजो केही सिपहरू सिक्दै गरेका, सिप सिकेका कमरेडहरू, कमान्डर त उनीहरू पुनः कमब्याक भएर पनि फेरि उहाँहरू आफ्नै त्यो सिपलाई एउटा निरन्तरता गरेर अगाडि जान सके। अब म चाहिँ एजुकेसन पनि 0.0, अब मेरो कुनै पनि सिप पनि थिएन। जस्तै अब सिप भनेको बाँदरको पुच्छर लौरो न हतियार भने जस्तो थियो। किनकि मैले सिप सिक्ने समय चाहिँ मैले आफ्नो देश र जनता र राष्ट्रका लागि चाहिँ मैले त्यहाँ योगदान दिएँ भनेपछि त्यो सिप सिक्ने समय चाहिँ मेरो त्यहाँनिर चाहिँ एउटा चाहिँ ऊ भयो, चाहिँ त्यहाँ गयो। त्यो भएको कारणले मसँग कुनै पनि सिपहरू नभएको कारणले गर्दाखेरि मलाई चाहिँ कमब्याक भएर आइसकेपछि चाहिँ एकदमै गाह्रो भयो। किनकि मलाई त्यहाँ ब्यारेकमा जस्तो चाहिँ अब ब्यारेकमा एक प्रकारको अनुशासनमा चलेको मान्छे अब एउटा अनुशासनविहीन भइसकेपछि त मलाई चल्नका लागि चाहिँ निकै कठिन भएको थियो। त्यो कठिनको बावजुद पनि म आफैले आफैलाई नै सम्हालेँ र फेरि आफ्नै समाजमा नै पुनर्स्थापना भएँ। वैदेशिक रोजगारमा जानका लागि प्रेरित भन्दाखेरि पनि अब जसरी चाहिँ हामी क्यान्टोनमेन्टबाट बाहिर आइसकेपछि हरेक मानिसको आफ्नो एउटा सपना हुन्छ, सपनासँगै जोडिएको जिम्मेवारी र कर्तव्य हुन्छ। त्यो जिम्मेवारी र कर्तव्यलाई पुरा गर्नका लागि कि त मैले देशमै बसेर केही गर्नुपर्ने थियो कि त मैले बाहिर देश नै जानुपर्ने थियो। त्यो भएको कारणले गर्दाखेरि यहाँ देशमा रहनका लागि पनि एजुकेसन र सिपहरू कुनै नै पनि नभएको कारणले गर्दाखेरि चाहिँ मेरो आफ्नो जिम्मेवारी र कर्तव्य पुरा गर्नका लागि नै चाहिँ मैले वैदेशिक रोजगारलाई चाहिँ छनौट गरेँ।
कुन देश जानुभयो तपाईँ? वैदेशिक रोजगारीमा जाँदा सन्तुष्ट हुनुहुन्छ?
म अहिलेसम्म चाहिँ म 3वटा देश गइसकेको छु। फर्स्ट चाहिँ म साउदीमा गएको थिएँ। साउदीबाट चाहिँ म 5 महिनामा फर्केर आएको।
कारण के पर्यो त्यसरी 5 महिनामा फर्किनु पर्ने?
ओके, हामी अब नेपालीहरू भनेपछि एकदम लड्न र भिड्न भनेपछि एकदमै जहाँ पनि अगाडि नै हुन्छ। त्यहाँ चाहिँ के भयो भन्दाखेरि त धान खाने मुसा चोट पाउने भ्याकुता भने जस्तो भयो। त्यहाँ हाम्रो त कुनै पनि गल्तीहरू त थिएन, तर अब साथीहरूको कारणले गर्दाखेरि चाहिँ त्यस्तै भएर चाहिँ हामी 18जना चाहिँ गएको 5 महिनामा नै एकै दिनमा चाहिँ कम्पनीले रेस्ट्रिक्ट गरिदिएको
अनि त्यसपछि घर फर्किनु भयो, त्यसपछि फेरि अनि कुन देश जानुभयो?
थिए। त्यसपछि नेपाल फर्किसकेपछि केही समय बसेँ। अब किनकि अघि नै पनि भने सपनासँगै आफ्नो जिम्मेवारी र कर्तव्य जोडिएकै हुन्छ, जसलाई हामीले जसरी पनि पुरा गर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि फेरि पनि चाहिँ मैले अनि अर्को पटक चाहिँ फेरि कतारलाई चाहिँ मैले आफ्नो वैदेशिक रोजगारीको देश छनौट गरेर म कतार पुगेको थिएँ।
त्यहाँ चाहिँ कस्तो काम गर्नुभयो, कति वर्ष बस्नुभयो?
त्यहाँनिर अब त्यही त हो नि, त्यहाँ त्यसरी त्यो अवस्थामा उताबाट चोटमाथि चोट थपिन्छ भने जस्तै उहाँ पनि अब चाहिँ एउटा चाहिँ 5 महिनामा फर्केर आएँ र कतार पुगेपछि नि त्यो कतार फेरि कस्तो कम्पनीमा पऱ्यो, सप्लाई कम्पनीमा पऱ्यो। अब सप्लाई कम्पनीमा भने चाहिँ मैले समथिङ कति 37 महिना कति महिना म त्यो कम्पनीमा बसेँ। त्यो अवस्थामा मैले 20वटा भन्दा बढी साइटहरूमा मैले काम गरेँ, के के गरेँ अब कुरै छोडौँ। सप्लाई कम्पनीमा
सप्लाई कम्पनीमा परेपछि जे काम पनि गर्नुपर्ने भयो।
एकदम एकदम मैले यो रोडमा पनि कति महिना रोडहरूमा पनि मैले काम गरेको छु, केदेखि केसम्म गरेन अब आफ्नो भागमा परेपछि।
त्यसपछि 37 महिना पछाडि फेरि स्वदेश फर्किनु भयो,
हजुर, म त्यसपछि फेरि पनि म स्वदेश फर्केँ, त्यसपछि फेरि बसेँ। अनि फेरि पनि चाहिँ अनि मैले अब त्यति बेला त्यो बिचमा चाहिँ मैले डिएक्सनलाई मैले पाएका थिएँ। अनि यो डिएक्सनको सन्देशलाई अलिकति विस्तृत रूपमा अगाडि लैजानका लागि फेरि पनि अब मैले चिनेका ठाउँ चिनेको भूगोल भनेर फेरि त्यो पहिलोचोटि त्यो कम्पनीबाट क्यान्सल आएर फेरि रिब्याक फेरि नै म कतारमा गएको थिएँ।
फेरि कतारै जानुभयो।
म फेरि कतारै गएको थिएँ। अनि त्यो
अहिले चाहिँ अब त्यो कतारबाट नै यता आउनुभएको हो कि
होइन, म त्यसपछि त्यो पनि 3 महिना 3 वर्ष चाहिँ त्यहाँ कतार युनिभर्सिटी होस्टेलमा बसेर फेरि त्यहाँबाट आएर अहिले चाहिँ म मलेसियाबाट चाहिँ हजुरसँग यो सन्देश म अहिले आएर चाहिँ यो सन्देश प्रवाह गरिरहेको छु।
डिएक्सनमा चाहिँ अब कतारमा जोडिनु भयो या मलेसियामा जोडिनु भयो?
अनि यो डिएक्सनको प्रडक्ट चाहिँ मैले यो सिस्टममा कनेक्ट हुनुभन्दा अगाडि नै युज गरेको थिएँ। डिएक्सनको सिस्टम मैले मलेसियाबाट लिएँ। यो चाहिँ जुन देश गयो त्यही देशमा यो सिस्टम लान मिल्ने भएको कारणले गर्दाखेरि अहिले चाहिँ म मलेसियामा छु। यो मलेसियामै मैले युज गरिरहेको छु यो कुराहरू।
अनि अब फेरि तपाईँ अहिले छुट्टीमा आउनुभएको छ अथवा बिदामा आउनुभएको छ, भ्याकेसनमा आउनुभएको छ, अब फेरि जानुहुन्छ?
हजुर, म अहिले छुट्टीमा आएको हो, मेरो 2 महिनाको छुट्टीमा आएको। अब 1 महिनाको छुट्टी सकिसक्यो, अब 1 महिना बाँकी छ। यो 1 महिनाको बिचमा मैले मेरो थुप्रै खालका सपनासँग जोडिएका आफ्नो जिम्मेवारी र कर्तव्यहरू पुरा गर्नुपर्नेछ, जसको लागि म लागि पर्नेछु। म फेरि कमब्याक हुनेछु।
अनि अझै धेरै वर्ष अब विदेश बस्ने योजना बनाउनु भएको छ अथवा नेपाल फर्केर त्यहाँको सिप, श्रम सिपलाई यता आफ्नै देशमा लगाउने कुरा गर्नुभएको छ, सोच बनाउनु भएको छ, के गर्नुभएको छ यस विषयमा?
मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि त हुन त म परदेशमा, म प्रवासमा एउटा काम गर्न लागि गएको कामदार हो। म चाहिँ त्यहाँ केवल मैले कामदारको रूपमा मात्रै काम गरिरहेको छैन। मेरो यो बडीले काम त्यहाँ कामदारको रूपमा काम गरे पनि मेरो मन, मस्तिष्क र हृदयले चाहिँ त्यहाँ विभिन्न खालका चाहिँ एउटा चाहिँ रूपमा काम गरिरहेको छ। मतलब यो छ कि मेरो चाहिँ आगामी दिनमा फ्युचर प्लान चाहिँ मेरो चाहिँ अब चाहिँ मानिसहरूलाई भयो, विद्यालयमा भयो, यस्तो खालको थुप्रै कुराहरूलाई चाहिँ मैले चाहिँ मेरो आफ्नो ठाउँबाट एउटा चाहिँ मोटिभेसन प्रेजेन्टेसन दिने त्यस्तो खालको कन्सेप्टमा चाहिँ म एउटा प्रवासलाई चाहिँ एउटा आफ्नो के भन्छ एउटा चाहिँ रोजगारीको मात्रै नभइकन त्यसलाई एउटा विश्वविद्यालयको रूपमा लिएर बाँकी रहेको समयलाई चाहिँ मेरो आफ्नो खोज, अध्ययन, अनुसन्धान र रिसर्चमा मैले लगाइरहेको छु, ताकि मेरो थ्रु मैले पनि यो मानव जगतमा सारा मानिसहरूको लागि केही गरौँ भन्ने मेरो यो चाहिँ यो कन्सेप्टले चाहिँ म प्रवासलाई एउटा विश्वविद्यालयको रूपमा लिइरहेको छु। धन्यवाद।
उसो भए तपाईँ मोटिभेसनल पनि एउटा मोटिभेटर, घगडान मोटिभेटर हुन चाहनुहुन्छ।
अफकोर्स म पनि यहाँसम्म आउनको लागि मैले संसारका त्यस्ता धेरै सक्सेस गुरुवर्गहरू, त्यस्ता खालको व्यक्तिहरूलाई उहाँका एक एक शब्दबाट म उठेको हो। त्यो भएको कारणले गर्दा म पनि यो चाहन्छु कि आगामी दिनमा आउने जेनेरेसनहरूले र मबाट पनि केही सिकोस्, अथवा मैले पनि यो आफ्नो घर, परिवार, समाज, देश र राष्ट्र मात्रै नभइकन समग्र मानव जगतभरि एउटा केही न केही चाहिँ एउटा सन्देश प्रवाह गर्न सकौँ, सारा मानिसहरूको लागि केही एउटा चाहिँ सफलताको एउटा मार्गदर्शक बन्न सकौँ भन्ने मेरो कन्सेप्ट छ। त्यही कन्सेप्टलाई चाहिँ मैले आत्मसात गरेर प्रवासलाई मैले एउटा चाहिँ विश्वविद्यालयको रूपमा खोज, अध्ययन, अनुसन्धान, रिसर्चको रूपमा अगाडि बढाइरहेको छु। धन्यवाद।
तपाईँले अब हाम्रो यस च्यानललाई अथवा आदरणीय दर्शक वृन्दहरूलाई तपाईँले एकदम महत्त्वपूर्ण आफ्नो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। हजुरले विगतका इतिहासका कुरा, अहिलेका कुरा, सबै कुराहरू विस्तृत रूपमा चाहिँ मोटामोटी रूपमा जान्ने अथवा इन्फर्मेसन सुनाउने मेरो प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर, मिस, म्याम, गुरुवर्गहरूको समक्ष यो सन्देश प्रवाह गर्ने हजुरले यो अपर्च्युनिटी दिइसिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। I am so happy.